डिभी लटरीको फर्म खुल्दैछ। डिभी लटरी फर्म भर्ने बेलामा धेरैजसो व्यक्तिहरू फोटोले गर्दा फालिने गर्छन्। यसको अर्थ सही तरिकाबाट फोटो अपलोड गर्न जानिएन वा सही तरिकाबाट हामीले फोटो म्यानेज गरेनौँ भने त्यस्तो अवस्थामा डिभी फर्म भरे तापनि डिभी फर्ममा हामी रिजेक्ट हुन जान्छौँ। त्यस कारणले आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर सही तरिकाबाट तपाईँले आफ्नो फोटोलाई कसरी म्यानेज गरेर राख्न सक्नुहुन्छ, जसले गर्दा डिभीको फर्म खोल्दा बित्तिकै तपाईँले सेम तरिका एप्लाई गरेर सजिलैसँग एकदमै पर्फेक्ट फोटो डिभी लटरीको लागि बनाउन सक्नुहुन्छ। यदि तपाईँले पनि डिभी लटरीको लागि फोटो बनाउने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब डिभी लटरीको लागि फोटो म्यानेज गर्नभन्दा पहिले तपाईँले एउटा फोटो खिचेको हुनुपर्छ। फोटो खिच्नको लागि तपाईँले जस्ट आफ्नो मोबाइल फोन युज गर्न सक्नुहुन्छ, तर मोबाइल फोनको क्यामेरा प्रयोग गर्दा एउटा कुरा ध्यान दिनुहोला, तपाईँले कहिले पनि त्यहाँनिर पोर्ट्रेट मोड भन्ने हुन्छ, त्यो मोडलाई युज नगर्नुहोला। यसले के हुन्छ भने हाम्रो ब्याकग्राउन्ड जुन छ त्यसलाई ब्लर गराइदिन्छ र ब्लर ब्याकग्राउन्ड डिभी लटरीको फोटोमा एलाउड हुँदैन। त्यस कारणले तपाईँले त्यो काम नगर्नुहोला। अर्को कुरा ध्यान दिनुपर्ने, माथिपट्टिको हाइट म्यानेज गर्नुपर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यो मेरो ग्याप देखाएको छ माथिपट्टिको, यो ग्याप तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ। यसरी माथिपट्टि जस्ट फ्रेममा टच हुने गरी नभएर अलिकति डाउनमा हुनुपर्यो र साथसाथै तपाईँले यतापट्टिको पोर्सनमा पनि केही ग्याप हुनुपर्यो यसरी, र यतापट्टिको पोर्सनमा पनि ग्याप हुनुपर्यो। र एउटा कुरा ध्यान दिनुहोला, ब्याकग्राउन्डमा जस्तै यतापट्टि मेरो ढोका देखिएको छ, यो ढोका देखियो भने त्यस्तो अवस्थामा पनि रिजेक्ट हुन्छ। त्यस कारणले एकदमै व्हाइट, पछाडिको व्हाइट ब्याकग्राउन्ड हुनुपर्ने हुन्छ। म एक्जाम्पल देखाउन चाहन्छु। हो, यो तरिकाबाट तपाईँले टपमा पनि साइडमा पनि दुवै साइडमा तपाईँले यो तरिकाको म्यानेज गर्नुभयो र आफ्नो कान पर्फेक्टली देखिने गरी, दुईवटै कान पर्फेक्टली देखिने गरी यहाँनिर तपाईँले यो फोटो हेर्न सक्नुहुन्छ। यसरी तपाईँले फोटो खिच्न सक्नुभयो भने सबै क्लिन हुनुपर्छ, तपाईँको फेसमा चस्मा लगाएको हुनु हुँदैन, यिनी सम्पूर्ण कुरा तपाईँले म्यानेज गरेको हुनुपर्छ। अब यति गरिसकेपछि यदि तपाईँले फोटो खिचिसक्नु भएको छ भने अब मैले तपाईँलाई मोबाइलमा देखाउन चाहन्छु। जस्ट यतापट्टि मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले के गर्नु होला भने जस्ट गुगल क्रोम यहाँनिर आइसकेपछि जस्ट तपाईँले सर्चमा photo editing tool for DV भनेर सर्च गर्नुहोला। टपमा नै फोटो एडिटिङ टुल आउँछ, जस्ट यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले आफ्नो फोटो म्यानेज गर्न सक्नुहुन्छ। यस अन्तर्गत रहेर जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न देखाइरहेको छ, tips for a good photo भनेको छ। हामीले केही गर्नु पर्दैन, यहाँ एक्जाम्पल देखाइएको छ। चुज फोटो भन्ने अप्सन तपाईँले देख्नुहुन्छ, जस्ट यसमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न फोटो देखाइरहेको हुन्छ। तपाईँले आफ्नो फोटो जसलाई सेलेक्ट गर्न खोज्नुभएको छ त्यसैलाई चुज गर्नुहोला। जस्ट सेलेक्ट गरिसकेपछि डनमा टच गर्नुहोला। डनमा टच गरेपछि फोटो देखाइरहेको हुन्छ। तपाईँले यहाँनिर क्रप गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर जुम गराउन सक्नुहुन्छ। यसले अटोमेटिकली यहाँनिर सेट गरेको छ। तपाईँले यदि यहाँनिर सेट भयो जस्तो देख्नुहुन्न भने जस्तै हेर्न सक्नुहुन्छ टपमा पनि यसले ग्याप राखेको छ, साइडमा पनि राखेको छ, यतापट्टि पनि राखेको छ। यदि तपाईँलाई लाग्छ कि यो प्रपरली सेलेक्ट भएको छैन भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर क्रप म्यानुअलीमा टच गर्नुहोला। क्रप म्यानुअलीमा टच गर्दाखेरि आँखामा तपाईँले लगेर सेट गर्नुपर्ने हुन्छ भनेर यहाँ देखाइरहेको छ। भनेपछि तपाईँले जस्ट यहाँ क्लोज ट्युटोरियलमा टच गरेर जुन यहाँनिर आँखाको आइकन देखाएको छ यसलाई तपाईँले सेट गर्नुपर्ने हुन्छ। यो फोटो मैले अलरेडी सानो फोटो रहेको छ, त्यस कारणले मैले अलरेडी यसले क्रप गरेको हुनाले मैले यसमा चाहिँ आँखा डाइरेक्टली ठुलोमा सेट गर्न सकेको छैन। बट तपाईँले यस्तै तरिकाबाट सेलेक्ट गर्ने हो। यहाँनिर तपाईँले सेलेक्ट गर्नु हो भने हेर्न सक्नुहुन्छ यो तरिकाबाट आई जहाँनिर सेलेक्ट हुन्छ त्यहाँनिर यसले अटोमेटिकली तपाईँलाई यो क्रप गराएर दिन्छ। बट तपाईँको फेस चाहिँ अलिकति पर्फेक्टली देखिएको हुनुपऱ्यो, फोटो चाहिँ क्लियरली हुनुपऱ्यो। त्यस्तो अवस्थामा तपाईँले यहाँनिर आँखालाई सेट गर्न सक्नुहुन्छ। बट मेरो अघि नै अटोमेटिकली नै यसले सेलेक्ट गरेको छ। तपाईँकोमा यदि सेलेक्ट भएको छैन भने आँखामा सेट गर्नु होला। फोटो अलिकति ठुलो हुनुपर्छ, सानो फोटो भयो भने त्यस्तो अवस्थामा भने एडजस्ट गर्न सक्नुहुन्न मोबाइलबाट, कम्प्युटरबाट भने यो गर्न सकिन्छ। जस्ट यस्तो तरिकाबाट तपाईँले सेलेक्ट गरेर एक्सेप्ट गर्नुपर्ने हुन्छ। तर मैले ब्याक गएर अघि नैको फोटो सेलेक्ट गर्छु। यति गर्दा बित्तिकै अटोमेटिकली उसले क्रप गरिदिन्छ। यहाँनिर हेर्न सक्छ देखाइरहेको छ। सबै कुरा पर्फेक्ट छ भने जस्ट तपाईँले यहाँनिर केही गर्नु पर्दैन। तलपट्टि एक्सेप्ट एन्ड प्रोसिड भन्ने अप्सन रहेको छ, यसमा टच गर्नु होला। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ एक्ज्याक्टली जस्तो तरिकाबाट हामीले सेट गर्नुपर्ने छ। टपमा पनि ग्याप छुटेको छ, साइडमा पनि ग्याप छ, यो साइडमा पनि ग्याप छ। यो तरिकाबाट यसले प्रपरली यसलाई म्यानेज गरेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ तल अप्सन रहेको छ download image to your device भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि अब यो फोटो डाउनलोड भइसकेको छ। ओपन गरेर हामीले हेर्न सक्छौँ। डाउनलोड भएको फोटोलाई फेरिबाट तपाईँले यहाँनिर फोटो एडिटिङ टुलमा जानुहोला। यहाँनिर गएर तपाईँले जस्ट यसमा टच गरेर फेरिबाट तपाईँले त्यही फोटो भर्खरै जुन हामीले क्रप गऱ्यौँ चुज फोटोमा जानुहोला। यहाँ गएर त्यो क्रप गरेको फोटोलाई सेलेक्ट गरेर डन गर्नुहोला। यसले ओके भन्यो भने तपाईँले बुझ्नुहोस् कि यो फोटो सेट भएको छ। हेर्न सक्नुहुन्छ भनेको छ your photo does not need cropping भनेको छ। Photo dimension 600 into 600 set भइसकेको छ। यो तरिकाबाट तपाईँले डिभी लटरीको लागि यो फोटोलाई अब प्रयोग गर्न सक्नुहुन्छ। हामीले यस्तै तरिकाबाट फोटो एडिटिङ टुललाई प्रयोग गरेर डिभी लटरीको लागि पर्फेक्ट फोटो जेनेरेट गर्न सकिन्छ।
आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि डिभी लटरीको लागि फोटो म्यानेज गर्ने तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.